अहिले त एउटा बहस सुरु भएको छ। पहिले एमालेको बारेमा संवाद गरौँ, त्यसपछि म यो वामपन्थीहरूको बारेमा आउँछु। के हो त अहिले विद्यादेवी भण्डारीको सक्रियता, उहाँको सदस्यता चाहिँ फुकुवा हुनु सबै विषयले र अहिले चाहिँ हिजो पिक्चर देखियो, यो हेर्दाखेरि अब एमालेको अध्यक्ष र भावी नेतृत्वको रूपमा चाहिँ विद्यादेवी भण्डारीलाई हेर्न सकिन्छ?
त्यो भोलिको नेतृत्व हुने कुरा, पहिलो कुरा नेतृत्वले हुने, नेतृत्वमा जाने मान्छेले तयार गर्ने स्पेसको आधारमा भर पर्ने कुरा हो। त्यसो हुँदाखेरि अहिले नेकपा एमाले भित्र अध्यक्ष त केपी ओली नै हुनुहुन्छ त, त्यसमा त कुनै शङ्का छैन, कुनै छैन। उहाँ बकाइदा विधा के अरे राष्ट्रिय महाधिवेशनले बहुमतका साथ अनुमोदन गरेको नेतृत्व हुनुहुन्छ। त्यसका निम्ति अहिले नेकपा एमालेलाई भोलिको नेता खोज्ने कुनै हतार छैन र हामीले खोजिराखेका पनि छैनौँ। तर मात्रै के हो भने अहिले फागुन 21 को निर्वाचनमा हामीले धक्का खाएका छौँ। त्यो के कारणले, कसरी, किन, कुन परिस्थितिका कारणले हामीले चाहिँ भने जस्तो परिणाम निकाल्न सकेनौँ भन्ने हामीले समीक्षा मात्रै गरिराखेको हो, त्यो निर्मम समीक्षा गरिराखेको हो। तर त जसरी बाहिर चाहिँ नेतृत्व नै पुनर्गठन गर्न थाले, केपी ओलीको विकल्पमा चाहिँ खोज्न थाले, केपी ओली एमालेको अध्यक्ष हुने कि नहुने कि भन्ने प्रकारले जसरी बहस भइराखेका छन्, ती बहसहरू ती बहसमै सिद्धिनेवाला छन्।
त तपाईँको पार्टीभित्रै हो नि त यो बहस भएको त, रूपान्तरण हुनुपर्छ, अध्यक्षलाई अब हटाउनुपर्छ भनेर त्यहाँ सिग्नेचर क्याम्पेनसम्म भयो, विशेष महाधिवेशनको हवाला दिइयो, त्यो एक किसिमको माहौल बन्यो, सुझाव सङ्कलन देशभरि बन्न लिनका निम्ति एउटा कार्यदल बन्यो, त्यही दौरानमा तपाईँको उपाध्यक्ष पक्राउ पर्नुभयो, हिजो मात्रै हो कि अस्ति मात्रै तपाईँको मधेसमा भयो।
अहिले
यी सबै तपाईँले घटनाक्रम हेर्नुभयो भने पार्टीभित्र जबरजस्त रूपमा चाहिँ नेतृत्वका विरुद्ध माहौल त बन्दैछ नि।
त्यो हामी समीक्षा गरिराखेका छौँ। समीक्षा गर्दाखेरि हामीले कहाँनिर के मिस्टेक गर्यौँ त?
धेरै ठाउँबाट तपाईँले रूपान्तरणको पक्षमा जनमत पाउनुहुन्छ अहिले, हेर्नुहोस् तपाईँ पार्टीभित्र।
नै हामीले के कुरा उठाइराखेको भने हाम्रो समीक्षाले होइन त्यो समग्रतामा कुरा उठाइराखेका छौँ। सङ्गठनात्मक संरचनाहरूमा, वैचारिक हिसाबमा, राजनीतिक हिसाबमा, भनौँ न परिस्थितिलाई बुझ्ने हिसाबमा, नयाँ चेतसहितको अहिलेको राजनीतिलाई बुझ्ने हिसाबमा कहाँ कहाँनिर हामीले चाहिँ राम्रा काम गऱ्यौँ, कहाँ कहाँनिर हामीले सच्याउनु पर्ने कामहरू गऱ्यौँ, कहाँ जनतालाई चित्त बुझाउन सकेनौँ, जनतालाई बुझाउन सकेनौँ कि भनेर हामीले समीक्षा गरेका छौँ। अब यो समीक्षा भन्ने तर एकजना व्यक्तिको अनुहारमा हेरेर समीक्षा गरियो भने त्यो समीक्षाले सही निष्कर्ष निकाल्न सक्छ त? निकाल्न सक्दैन। त्यसमाथि कतिपय साथीहरूलाई, कतिपय अरू भनौँ न मिडियालाई, कतिपय सामाजिक सञ्जालमा सक्रिय मान्छेहरूलाई त्यो लागेको हुनसक्छ केपी ओलीलाई हटाउन खोज्ने अथवा अर्को त्यो नेकपा एमाले यति धेरै पातलो बुझाइ बुझ्छ त? नेकपा एमालेको भनौँ न संस्थागत निर्णय के हो भने नेकपा एमाले बुझ्ने मान्छेहरूले के बुझिराखेका छन् भने यति बेला यो व्यक्तिको केन्द्रित बहस होइन, यो समग्र राजनीतिलाई र नेकपा एमालेको समग्र राजनीतिक जीवनलाई भनौँ न सफल बनाउनका निम्ति भोलि आगामी दिनमा चाहिँ नेकपा एमालेलाई राष्ट्रिय निर्णायक शक्ति बनाउनका निम्ति हामीले के के कहाँ कहाँ ठाउँमा के के समीक्षा गर्ने हो, यो समीक्षा भइराखेको छ। तर यहाँ कसरी चाहिँ भाष्य निर्माण गरिएको छ भने ओहो यहाँ त चाहिँ तपाईँको चाहिँ केपी ओली हटाउनका निम्ति समीक्षा भइराखेको छ भन्ने भाष्य जो निर्माण भइराखेको छ त्यो म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यो 100% गलत कुरा हो। यो भाष्य मात्रै बनाउन खोजिएको, अहिले केपी ओलीको विकल्प खोजिएको होइन कि कसै कुनै शङ्कर पौडेलको विकल्प, कुनै विष्णु पौडेलको विकल्प र कुनै एउटा नेताको विकल्प खोज्नका निम्ति यी समीक्षा छलफलहरू भइराखेका छैनन्। तर समीक्षा हाम्रो के कुरा भइराखेको छ भने हामीले निर्वाचनमा कमजोर भयौँ, धक्का खायौँ, हामीले भने जस्तो निर्वाचनमा परिणाम ल्याउन सकेनौँ। यो के कति कारणले हो त? यो व्यक्तिका कारणले हो कि यो हाम्रो चाहिँ परिस्थितिका कारणले हो कि वा हामीले कामहरू जुन राम्रा काम गरेका थियौँ त्यो कामहरूलाई जनताको बिचमा लिन नसकेका कारणले हो कि वा अब हामीप्रतिका आरोपहरूलाई हामीले समयमा खण्डन नगर्न सकेका कारणले हो कि वा जनताले भने अनुसारको हामीले डेलिभरी दिन नसकेका कारणले हो कि।
तर आज पार्टी ओह्रालो लागेको छ, यो कुरा तपाईँ मान्नुहोस्। विद्यादेवी भण्डारी भइदिएको भए, पार्टी एकता भइदिएको भए, वामपन्थी भइदिएको भए 100 सिट प्लस आउँथ्यो भने हिजो नेताहरू बोलिरहनु भएको थियो। खैर एउटा परिस्थिति छ। हिजो प्रचण्डले त्यो मञ्चबाट भन्नुभयो आजै गरौँ, अहिले नै गरौँ, भरे नै गरौँ, फटाफट गरौँ, गरिहालौँ, पार्टी एकता सम्भव छ, गरौँ, सहकार्य ढिलो नगरौँ। यो छटपटी के हो लाग्छ तपाईँलाई?
अहिले अब पहिलो हामीले बुझ्ने पहिलो कुरा के हो भने अहिलेको वर्तमान सरकारले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने हो। लोकतान्त्रिक हिसाबले आफूलाई प्रस्तुत गर्यो, संवैधानिक हिसाबले प्रस्तुत गर्यो र होइन एउटा विधिवत ढङ्गबाट प्रस्तुत गर्यो भने कसै कसैसँग सहकार्य अब यो पार्टी एकता वा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने लोकतन्त्रमा त बहुदलीय प्रणालीमा दल यी मात्रै होइनन्, पछि कुनै इलेक्सनमा कुनै दलको साइज सानो हुन्छ, कुनै इलेक्सनमा कुनै दलको साइज ठुलो हुन्छ, यो लोकतन्त्र हो। तर लोकतन्त्रलाई नै अर्को क्र्यापज्याप गर्ने, एउटा व्यक्तिवाद हाबी हुने, एउटा अधिनायकवाद हाबी हुने, अराजकतावाद हाबी हुने र संविधानमाथि भनौँ न देशको रुल अफ लमाथि प्रश्न चिन्ह खडा हुने र कमजोर हुने आयो भने वामपन्थीको एकताले मात्रै काम गर्दैन। सम्पूर्ण संविधानको रक्षा गर्ने र संविधान निर्माणमा भूमिका निर्वाह गरेका साझेदार र सहयोगी सबै पार्टीहरू, सबै विचारहरू, सबै जनमतलाई एक ठाउँमा ल्याएर हामीले त्यसका विरुद्ध लड्नुपर्नेछ। कसका विरुद्ध? अधिनायकवादका विरुद्ध, व्यक्तिवादका विरुद्ध, होइन, यो चरम अवसरवादका विरुद्ध हामीले लड्नुपर्ने हुन सक्छ। त्यो परिस्थितिले निर्माण गर्ने कुरा हो। तर आज जसरी चाहिँ तपाईँको चाहिँ भयो भने यो भनियो जसरी हल्का ढङ्गबाट विश्लेषण गरिएको छ, यो विश्लेषणले पनि हामीलाई सही ठाउँमा पुगाउन सक्दैन। र अर्को भोलि चुनाव आयो भने त हामीले कसरी बुझ्ने हो भने चुनावलाई त कमजोर शक्तिहरूले बलियो शक्तिहरूलाई कमजोर बनाउनका निम्ति एकता हुने भन्ने कुरा त त्यो चाहिँ त्यो सामान्य कुरा हो राजनीतिमा। त्यो कुनै ठाउँमा काङ्ग्रेससँग पनि हुन सक्ला, कुनै ठाउँमा माओवादीसँग पनि हुन सक्ला, कुनै ठाउँमा जनमोर्चासँग हुन सक्ला, कुनै ठाउँमा अरू मधेसीवादीहरूसँग हुन सक्ला, कुनै ठाउँमा माटोसँग हुन सक्ला। त्यो परिस्थितिहरू तत्कालीन परिस्थितिले कसरी भनौँ वातावरण निर्माण गर्छ त्यो आधारमा सहकार्य हुने कुरा हो। अर्को हामी अब कम्युनिस्ट एकता भन्ने कुरा, हामीले जाने जुन बाटो छ समाजवादको बाटो छ। अहिले समाजवादमा सङ्क्रमण हुँदै समाजवाद ल्याउने हाम्रो जुन मूल उद्देश्य छ, त्यो मूल उद्देश्य भएका मान्छेहरू, ती व्यक्तिहरू, ती पार्टीहरू
अहिलेको यो छटपटी या यो भनौँ न एक किसिमको रुवाबासी या यो एक किसिमको भनौँ न तपाईँहरूमा देखिएको छ हतार या हतासो जुन छ नि, यो सबै भने विष्णु पौडेल र अजय सुमार्गीको पक्राउ या यो धरपकड र यो जुन छ नि सम्पत्ति छानबिन, यही नै हो नि होइन? खास मकसद कुरोको चुरो यही हो।
अनि यो चुरो यो जुन
लहरो तान्दा पहरो कता कता गर्जिनेवाला छ, त्यो त समयले देखाइहाल्छ नि, कसैलाई छोड्लान् र सुदनले।
यो सुदनले छोड्न भन्दा पनि सुदनको गाडी कहाँनिर एक्सिडेन्ट हुन्छ भन्ने कुरा त्यो अहिले अनुमान गर्न सकिँदैन। त्यो ब्रेक फेल भएको गाडी त्यो धेरै ठाउँ गन्तव्यमा पुग्छ तपाईँलाई जस्तो लाग्छ? यो केटाकेटी आए गुलेली खेलाए भन्ने जस्तै हो यो।
तर उहाँहरूले भन्नुभएको छ हाम्रो गाडी भनेको एक्सप्रेस वेमा चलेको गाडी हो, यो त्यो खाल्डाखुल्टीवाला गाडीमा चल्दैन।
अब यो गाडी त हेर्नु न, यो म अनि 2 महिना अगाडि मल ल्याउन गएको इन्डिया जान्छु भन्ने गाडी अहिलेसम्म फर्केको छैन, 15 असार भइसक्यो होइन।
हेर्नुहोस्,
त्यो गाडी त्यतैतिर चाहिँ त्यसले के अरे यो अनुमति नपाएर त्यतै थन्किएको छ। यस्तै यस्तै हो। अब यो तपाईँको एआईमा
सब डराएका छन् कि अहिले बालेन र तपाईँको सुदनबाट सब डराएको छ। कराप झ्याप हेर्नु त, तपाईँको उपाध्यक्ष पक्राउ गरिसक्यो, अरू कतिलाई पक्राउ गर्दैछ, सम्पत्ति सबका छानबिन।
हेर्नुहोस्,
एउटा चाहिँ झोला बोकेर आएको, चप्पल पड्काएर आएको नेतासँग कति सम्पत्ति हो ल हेर्नु त, यो सम्पत्तिको स्रोत के हो त?
अनि म तपाईँलाई
सम्पत्तिको स्रोत के हो?
टु बी क्लियर के भने नेकपा एमाले विधिबाट डराउँछ होइन, कानुनबाट डराउँछ होइन, अन्याय अत्याचार गर्ने कुराबाट डराउँछ, तर यो उटपट्याङ उडनठ्याउला प्रवृत्तिबाट एमाले डराउने पार्टी नै होइन। एक दोस्रो कुरो सम्पत्तिको कुरा कुरो ल गर्नु नि त, हामीले welcome भनेकै छौँ त, तपाईँहरू गर्नुहोस्, कहाँ कहाँ छन् यी काण्डहरू भनेका छन् ती काण्डहरूलाई छानबिन गर्नुहोस्, विधि सम्मत गर्नुहोस्, पद्धति सम्मत गर्नुहोस्। त्यसका निम्ति हामीले welcome भनेकै छौँ। एमालेमा त्यस्ता कुनै अकुत सम्पत्ति देखाएका छन्, जनताको नाममा लुटेका छन्, अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन् भने तपाईँहरू विधि बनाएर लैजानुहोस् त, हामीले भनेकै छौँ त। त्यसमा हाम्रो नै त्यो गर्दा एमालेलाई पनि त राम्रो हुन्छ त। तर यो व्यक्तिगत हिसाबमा स्टन्ट गर्ने होइन, एमालेलाई अपराधीकरण गर्ने, एमालेका नेताहरूलाई अपराधीकरण गर्ने जो यी प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ जो छ त्यो घोर आपत्तिजनक प्रवृत्ति हो। एक दोस्रो सम्पत्ति कुरा, विष्णु पौडेल जो आठ पटक मन्त्री हुनुभएको छ, 25-30 वर्ष सांसद हुनुभएको छ, उहाँले काठमाडौँ घर हुनु त ठुलो कुरा होइन नि। तर प्रश्न त यो हो नि त, नेपाली जनताले त प्रश्न त सुदनलाई गर्नुपर्ने हो नि। वर्ष 34 भएको छैन, 34 किलो सुन आएको छ, त्यो कहाँबाट आयो होइन? बालेनजीको चाहिँ तपाईँको चाहिँ के हो भने अब सबै बुवा सरकारी जागिरी हुनुहुन्थ्यो, सरकारी जागिरी गएको मान्छेले काठमाडौँमा घर सर ल्याउने त्यो सामान्य कुरा हो। तर उहाँहरूसँग चाहिँ तपाईँको 50 किलो सुन हुने त्यो कहाँबाट सम्पत्ति आयो, त्यो अनुसन्धानको विषय हुन्छ कि हुँदैन? अहिले भएका मन्त्रीहरू छन् नि, युवा मन्त्री भन्नेकाहरू, उहाँहरूको चाहिँ तपाईँको आय स्रोत के हो त त्यो ल भन्नुहोस्। हो त्यो 3-4 दिन अगाडि जेनजी आन्दोलनभन्दा अगाडि उनीहरू चाहिँ बजारमा एउटा सिङ्गल चुरोट किन्न खान नसक्ने हैसियत भएका ठुटो चुरोट खाने मान्छेहरू जेनजी आन्दोलनपछि रातारात नै तपाईँको काठमाडौँमा धनाढ्य वर्गमा कसरी परिणत भए त्यो कुरा खोज र अनुसन्धानको विषय होला नि। त्यसो हुँदा यो एआई सरकारसँग हामीले डराउनु पर्ने कुरा छैन होइन। यसले अब समाजमा एउटा अस्थिरता पैदा गराउने भयो, समाजमा एउटा शान्ति सद्भाव खैला बैला गर्ने भयो, कानुनका राज्यलाई चाहिँ कानुन राज्य अनुसार होइन आफ्नो चाहिँ व्यक्तिगत नेपाल प्रहरीलाई के भन्नु, नेपाल प्रहरी भन्दा पनि अहिले बालेन र सुदन प्रहरी भएका छन् होइन। त्यसै गरिकन एउटा नेपाल सेना बालेन सेना भएको छ। हो, यसो हुँदाखेरि यो राज्यको यो सन्तुलन छ, त्यो सन्तुलन बिगार्ने भएर भोलि अस्तव्यस्ततिर लैजाने भएर भोलि हामी शासन सत्तामा जाँदाखेरि हामीले यो ल्याउनका निम्ति अझ सही ट्र्याकमा ल्याउनका निम्ति अझ 10 वर्ष 15 वर्ष लाग्ने भयो भनेर मात्रै चिन्ता हो। यिनीहरू लिन्छन् र हामीलाई चाहिँ तपाईँको कटघरामा राख्छन् र अनि हामी अपराधी हुन्छौँ भन्ने कुरा चाहिँ हामी विश्वास गर्दैनौँ। त्यति कमजोर र त्यति थरथर गर्ने हामी चाहिँ मुसाको जस्तो चाहिँ मुटु र हियाउ भएका मान्छे एमाले होइनौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।